ल
भेला
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रेन्टीमा आइपुगेका छौँ दर्शकवृन्द। आज श्रमबार, आज चाहिँ नि श्रमदान गर्ने दिन पनि हो। मेयर साहब पनि यति बेला फाइनली आइसक्नु भएको छ र श्रमदाता बोक्ने गाडी थुप्रै गाडीहरू यति बेला हामी यहाँ देख्दैछौँ दर्शकवृन्द। यहाँ ब्यानरसहित दशरथ पथ टोल विकास संस्था धरान 5 बाट पनि आइसक्नु भएको छ। थुप्रै थुप्रै टेलहरूबाट चाहिँ यति बेला आजको यो श्रमदानको निमित्त आइपुग्नु भएको छ। ल दर्शकवृन्द, श्रमदाताहरूको उपस्थिति यहाँ मैले निकै व्यापक रूपमा देखिरहेको छु दर्शकवृन्द। तर काम अलिकति कम होला कि भन्ने पनि लागिराखेको छ। पाइपहरू खरिद अलिकति कम भएको कारणले गर्दाखेरि जहाँ पाइप तान्ने स्थानमा चाहिँ पाइपहरू कम पुगेका कारणले गर्दाखेरि काम अलिकति कम होला कि भन्ने छ। सम्पूर्ण दाताहरूले यति बेला सुनि नै राख्नु भएको छ होला होइन। धरानलाई यति बेला पाइप खरिदमा निकै कम भइराखेको कारणले गर्दाखेरि पर्याप्त मात्रामा चाहिँ नि पाइप नहुँदा श्रमदाताले बिहानदेखि बेलुकीसम्म पाइप बोक्ने श्रम गर्ने चाहिँ नि सम्पूर्ण समयलाई चाहिँ खर्च गरिराख्नु सक्नु भएको छैन। दर्शकवृन्द, यति बेला यो हो कि अब पाइपै किन्ने पैसा दाताले दिँदै नदिनु भएको पक्कै पनि होइन होइन। पाइप त खरिद गर्ने पैसा त दिनै राख्नु भएको छ र पनि यति धेरै श्रमदाताहरूलाई चाहिँ शनिबारको दिन पाइप बोक्नको लागि चाहिँ नि नपुग्ने देखिन्छ। गएको कोका वान जस्तो आर्थिक सहयोग कोकाहाको लागि त्यति जुटिरहेको अवस्था छैन। विभिन्न ब्यानर सहित यति बेला उहाँहरूलाई देखिरहेका छौँ हामीले। गाडीको लस्कार हामी देख्न सक्छौँ।
भेला हुँ त, लु सबै भेला हुनु, छिटो छिटो लु गर्नुहोस् त तपाईँहरूको लु लेख्नेहरू। हाम्रा लोकप्रिय श्रमदान शक्तिशाली जनता र सेवारो ढोक भन्न चाहन्छु। सेवारो सेवारो। आज हामी पहिले कोका खोला जानुभन्दा अगाडि यहाँ कुनै पनि डोनेसन आएको हुन्छ, त्यो डोनेसनलाई वाचन गर्नेछौँ हामी। यो वाचन गर्नको लागि चाहिँ आज सुम्निमा पारङको उठेन, कारण मैले हिजो धेरै फुकेको थिएँ पाइपको लागि चाहिँ तपाईँहरू आइदिनु भनेर मैले गाउँ गाउँ ठाउँ ठाउँमा गएको थिएँ, बोलाएको थिएँ, त्यही मुताबिक भन्न चाहन्छु।
धन्यवाद आदरणीय दाई दत्तकुमार लिम्बू, आदरणीय नगर प्रमुख र यहाँ हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरू र हामीलाई दैनिक हरेक श्रममा सहयोग गर्ने श्रमदाताज्यूहरू र उपस्थित सम्पूर्ण मिडियाहरू, म सम्पूर्णमा एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई हाम्रो समय आज पनि एकदम कोकामा हाम्रो पाइप तान्ने भएको कारणले गर्दा मैले धेरै कुरा बोल्न चाहिनँ। अब फटाफट सरासर म यो वाचन गर्न लागिरहेछु। एस्टर राई उहाँ चाहिँ दुबईमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई कोकाको पानी किन्नको लागि 26,140 रुपियाँ पठाइसक्नु भएको छ। यो मार्फत चाहिँ हाम्रो दत्त दाजुले यसको पैसा मैले अहिले अघि लिइसकेको छु, यो दत्त दाजुलाई दिन चाहेँ। त्यसै गरी हामीलाई थुलुङ परिवार युएसएबाट पनि हामीलाई 10,000 आइतरानी को नाममा दिनुभएको छ। उहाँले पनि स्वर्गीय आइतरानीको आमाको नाममा दिनुभएको छ। उहाँले हामीलाई 10,000, यो पनि दत्त दाजुले नै दिनुभएको थियो, मार्फत चाहिँ दत्त दाजु। यो धरान 15बाट क्याप्टेन कृष्णबहादुर गाङ्खु राई, कृष्णबहादुर गाङ्खु राईको उहाँका छोरी दिपा गाङ्खु राईले हामीलाई 7,000 दिनुभएको छ। उहाँले पनि पाइपको लागि यो दाजुलाई मैले दिएँ। तिमी यता हेर। त्यसै गरी धरान 13बाट मोना सम्पूर्ण उहाँको मोना राई हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवारको तर्फबाट हामीलाई 66,340 रुपियाँ पाइप किन्नको लागि दिनुभएको छ। 10 वटा पाइप आउँछ। दाजु कता जानुभयो होला नि? त्यसै गरी मोरङ पथरी शनिचार 1बाट यमबहादुर लिम्बुजीले हामीलाई 7,000 सहयोग गर्नुभएको छ। त्यसै गरी धरान 10बाट गोकुल गुरुङले हामीलाई 7,000 दिनुभएको छ।
दाजु, ए मेरो दाजु, हो ल भयो।
मोनारायण परिवारको दाजु आउनु भएको छैन के हो? 10बाट छत्रबहादुर लिम्बूले हामीलाई 7,000 पाइप किन्नमा सहयोग गर्नुभएको छ, उहाँलाई यो निवेदन दिन चाहे। त्यसै गरी हिरामान राई धरान 15बाट उहाँलाई पनि यो रिसिप्ट दिन लागे। त्यसै मोरङ नगरपालिका विराटनगरबाट प्रेम प्रसाद आचार्य हुनुहुन्छ, उहाँले चाहिँ यो रिसिप्ट दिन चाहे। त्यसको क्युआरबाट हाम्रो के अरे हाम्रो भाइकोमा आइसकेको छ पैसा, त्यस कारणले मैले यो उहाँलाई दिन चाहेँ। यसको पैसा चाहिँ के अरे हाम्रो सत्य घलेजीको क्युआरमा आइसकेको छ, 7,000, 7,000, 7,000 हजुर, 7,000। त्यसै गरी धरान 15बाट रुद्रबहादुर गुरुङ हुनुहुन्छ, उहाँले 7,005 रुपियाँ दिएर हामीले सहयोग गर्नुभएको छ।
यता भयो भयो।
त्यसै गरी खोटाङ बादुङबाट शुक्रराज गुरुङज्यूले हामीलाई 51,111 रुपियाँ सहयोग गर्नुभएको छ पाइप किन्नुहोस् भनेर धरानको लागि। उहाँको डिटेल पठाउने मान्छेको डिटेल दाजुलाई नै भन्ने अनुरोध गरेँ मैले।
यता यता दिनु दाजु, यता दाजुलाई दिनु। र दाजु यो पनि तपाईँलाई पक्रायो पछिबाट।
यता ल्याऊ, यता ल्याऊ।
म मानबहादुर गुरुङ। म चाहिँ अब यो मेरो ससुरालीबाट पठाउनु भएको छ युकेबाट सहयोग, त्यो थोरै छोटोमा वाचन गर्न चाहन्छु। फ्रम शुक्रराज गुरुङ। शुक्रराज गुरुङ उहाँ पहिले दिक्तेल बादुङ गाउँमा जन्मनु भई हाल कार्डिफ युकेमा बसोबास गर्नुहुन्छ। उहाँले पितृहरू स्वर्गीय बुबा तिलक बहादुर गुरुङ, स्वर्गीय आमा दुर्गामाया गुरुङ, स्वर्गीय दाजु कालुमान गुरुङको नाममा कोका पानी भाग 2 को लागि पाइप किन्नलाई भनी रु 51,111 सहयोग पठाउनु भएको छ। सहयोगी परिवारहरू उहाँहरूको मात्रै नाम भयो, शुक्रराज गुरुङको परिवार मात्रै शुक्रराज गुरुङ भइहाल्यो। मिसेस सङ्गीता गुरुङ उहाँको श्रीमती, छोरा सुदन गुरुङ र अर्को छोरा सुसन गुरुङ र म चाहिँ पर्यो उहाँहरूको मूल घरको ज्वाइँ। शुक्रराज गुरुङको चाहिँ भेना हो, तर यो माथि पितृ आमा बुवाको चाहिँ ज्वाइँ पर्यो म, मानबहादुर गुरुङ, धरान 11। ल धन्यवाद।
धरान 15 का इन्द्र कुमारी जिमी 10,000, गजेन्द्र याक्खा 10,000, यम कुमारी याक्खा 10,000, प्रेम कुमारी याक्खा 10,000, प्रकृति याक्खा 10,000। जम्मा टोटल यहाँ 5वटा छ, 50,000 भएको छ। यो चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याक्खाज्यूबाट हामीले पाएका छौँ। विष्णु याक्खाज्यूलाई यहाँ हामी टिमबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहे र यो रिसिप्ट यहाँलाई दिन लागे। लु बाबु, रिसिप्ट पैसा चाहिँ उता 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 त्यहाँ दिनु न। हस्, धन्यवाद। हजुर, त्यसै गरी धनञ्जय मेनुका परिवारबाट उहाँ दाजु हुनुहुन्थ्यो, कता जानुभएछ? मेनुका परिवारबाट चाहिँ मेनुका राई भने कता जानुभएछ उहाँ? धनकुमार थपन सोरी राईज्यूबाट हामीलाई धनकुमार राई र थपन सोरी राईबाट हामीलाई 30,155। त्यसै गरी मुन्चे राईज्यूबाट हामीलाई 15,000। लु यहाँलाई यो बुझाउन चाहे। सैराम केसी शशी केसी ले उहाँले हामीलाई 20,000 सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो चामलिङ ज्ञानु चामलिङले डिटेल्स बताउनुहुन्छ यसको बारेमा। धन्यवाद।
हामी धेर बोल्दैनौँ, काम धेर गर्छौँ भन्ने सबैलाई पनि थाहा छ र उहाँहरूले पठाउनु भएको सन्देश चाहिँ हामीले बोल्नै पर्ने भएकोले गर्दाखेरि म अलिकति उहाँले लेखी पठाउनु भएको छ। उहाँ तपाईँ चाहिँ हाल युकेमा सरी युएसएमा हुनुहुन्छ र उहाँ रुकुमदेखि हो। उहाँले चाहिँ मैले श्रमदान गर्दै गरेको देखेर चाहिँ तपाईँहरूले धेरै श्रमदान गर्नुहुन्छ, तर पाइपको लागि चाहिँ हामीलाई पनि सहयोग गर्नुलाई मन पर्यो भनेर उहाँ एकदम मनका धनी भनौँ न, यस्तै यस्तै हाम्रो नेपाली मनका धनी अनि मनदेखि नै तपाईँ चाहिँ एउटा सक्षम भएर हामी यही खालको जनता भयो भनेदेखि हामीले दुःख पाइँदैन। भोलिको दिनमा चाहिँ नि हामीले आउने पिँढीहरूको लागि पनि हामीले केही गर्नु सकिन्छ, सन्ततिहरूको लागि पनि। यसरी चाहिँ हामी सक्षम हुनु पर्यो। रुकुमदेखि तपाईँ चाहिँ धरानमा पाइप सहयोग गर्नु भनेको नि तपाईँ चाहिँ यो चान्चुने कुरो छैन। र उहाँले लेखी पठाउनु भएको छ, मेयर साहब र सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमस्कार भन्नुभएको छ उहाँले होइन। र उहाँ हुनुहुन्छ नाम शशि केसी, शशि केसी हाल उहाँ युएसए र उहाँ रुकुमदेखि हुनुहुन्छ। र उहाँले चाहिँ आफ्नो बाबाको नाममा, स्वर्गीय बाबाको नाममा देवचन्द केसीको नाममा चाहिँ उहाँले 20,000 रुपियाँ पठाइदिनु भएको छ। मेरो एकाउन्टमा पठाइदिनु भएको थियो। यो मैले निकालेर उहाँ हाम्रो दिनेश दाजुलाई मैले हस्तान्तरण गर्दैछु। हस्, नमस्कार।
अब त्यस्तै गरी हुनुहुन्छ धरान 19बाट सर्वजित राई र रत्नलक्ष्मी राईज्यूबाट हामीलाई 7,000 सहयोग गर्नु चाहनु भएको छ, उहाँलाई यो दिने। अब यो मुना राईको परिवारबाट हाम्रो भाइ आइपुग्नु भएछ, धेरै खोजेर उहाँले चाहिँ हामीलाई 66,340 रुपियाँ 10वटा पाइपको सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यो उहाँलाई दिन चाहे।
भनेपछि तपाईँले कति बजी दिएछ पैसा?
540 हुनुपर्ने होइन, 500
कति अहिले तपाईँले वापस गर्छु, अहिले सक्ने चाहिँ
र यहाँहरूलाई मैले सधैँ चाहिँ भन्न धेरै आज बोल्दैनौँ, काम गर्नुमा हतार छ, मेयर साहबले हतारिनु भएको छ। आज हाम्रो श्रमदानको दिन हो, त्यस कारणले गर्दाखेरि यहाँहरूलाई यसरी नै हाम्रो धरानमा हामी धरानेले पिउने पानीमा रुकुम कहाँ कहाँबाट पैसा सहयोग आइरहँदाखेरि हामी धरानेले एक एकवटा पाइप दिन चाहिँ जरुरी छ भन्छु यहाँहरूप्रति र दिइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट सहयोग मिलिरहोस् भन्ने भनाइलाई मेरो यही अन्त गर्दै अब बाँकी रहेको समय चाहिँ दत्त दाजुले केही भन्नुहुन्छ होला, त्यस पछाडि मेरो साहबले। धन्यवाद।
धन्यवाद। अहिले जति पनि यो के अरे डोनेसन आयो, त्यो मध्ये फेरि अर्को पनि यहाँ आइरहेको छ। उहाँ एकदम आउँदै आउनु, पैसा यता
त्यसै गरी अहिले भर्खरै जोडिनु भयो सूर्यकुमारी प्रधान, धरान 8 बरगाछीबाट रकम 10,005 हामीलाई सहयोग गर्नुभएको छ। एक थान पाइप र अरू खाजाको भन्नुभएको छ। हामीले 10,500 नै सबै हामीले यो चाहिँ पाइपमा जरुरी भएको कारणले गर्दा उहाँलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँले एउटा पाइप त्यस कारणले अरू चाहिँ सबै खाना भन्नुभएको छ, तर अहिले हामीलाई पाइपको आवश्यक छ र हजुरप्रति हामी अनुरोध गर्दछौँ, अहिले पाइपमै लाउँछौँ हाम्रो सबै पैसा तपाईँको है त। हस् त, धन्यवाद, धन्यवाद।
यति भन्दै अब दाजु केही शब्द बोलिदिनुहुन्छ कि? ल त्यसो भने मेयर साहब।
मैले यहीँबाट धन्यवाद दिएँ ल सबैलाई, ल हार्दिक धन्यवाद त पर्दैन, हार्दिक धन्यवाद छ। काम गर्न जानुपर्ने छ आज, त्यसले गर्दा धेरै लामो बोल्न चाहिनँ। सबैजनालाई हार्दिक धन्यवाद छ है त। पानी लिएर खानुपर्ने छ, त्यति हो कुरा। धन्यवाद सबैको, जय होस्, नमस्कार। ल अब लागौँ है।